लक्ष्मी पूजाका दिनमा कसरी लक्ष्मीको पूजन गर्ने, लक्ष्मी कसरी भित्र्याउने र घरमा यी पाँच चिज तपाईले राख्नुभयो भने लक्ष्मी कहिल्यै कमी हुँदैन, यो समेतको जानकारी आजको बसाइमा गर्नेछु। भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार छ। म हुँ नारायण न्यौपाने। विश्व दर्शन युट्युब च्यानलका आधिकारिक च्यानलबाट यहाँहरूलाई स्वागत छ। भक्त महानुभावहरू, आज मैले अब लक्ष्मी भित्र्याउने उपायहरू के के हुन्, लक्ष्मीको पूजा कसरी गर्ने हो, सबैभन्दा तिथिमिति, पहिला तिथिमितिमा जाउँ हामी। 2081 सालको कार्तिक महिनाको 15 गते तदनुसार डिसेम्बर 31 तारिकको दिनमा 3 बजेर 14 मिनट जाँदासम्म चतुर्दशी छ, नरकी चतुर्दशी। त्यस पछाडि औँसी लागेको छ। रातिको समय यही औँसीले भेट्ने भएको हुँदा 16 गते अर्थात् नोभेम्बर 1 तारिकको दिनमा पनि औँसी भइरहँदा राति नपर्ने भएको हुनाले हामीले 15 गतेमा नै लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ। यो तिथिमिति भयो है। 15 गते बिहिबारको दिनको पावन बेला परेको छ। अब महानुभावहरू, लक्ष्मी पूजाका लागि चाहिने सामग्रीहरू यहाँहरूलाई निवेदन गरौँ। सबैभन्दा पहिला लक्ष्मीलाई खुसी बनाउनका लागि हजुरले हरियो गोबर, गाईको गोबरमा लक्ष्मीको प्रतीक हो, गाईको गोबर, गाईको दुध, गाईको घिउ, गाईको अनि गवत, यो चिज तपाईँले जम्मा गर्नुपर्ने हुन्छ। लक्ष्मीको फोटो अनिवार्य चाहियो, अथवा लक्ष्मीको चाँदीको गणेशको मूर्ति यो पनि सम्भव छ भने ल्याउँदा भयो, नभए फोटो अघि बताइसकिएको छ, फोटो हजुरले ल्याउनुहोस्। अनि त्यसपछि बाटेका धुपबत्तीहरू, अनि अष्टगन्ध, गङ्गाजल है, अनि भगवतीलाई रोली मोली असाध्यै मनपर्छ लक्ष्मी मातालाई, राता चन्दन, अनि विशेष कुमकुम, कमलका फुलहरू असाध्यै मन पराउनुहुन्छ लक्ष्मी माताले, कमलगट्टाका माला भयो भने यी चिज अनिवार्य ल्याउनु होला है। अनि त्यसपछि कमलको फुलले असाध्यै मन पराउनुहुन्छ, 108 कमलको फुल भयो भने त अझै राम्रो। त्यसपछि जौ, तिल, कुश यो अनिवार्य चाहियो हैन, अबिर केसरी एक एक पोका भए भइगयो। अब रङ्गोली कस्तो किसिमले तपाईँले गराउनुहुन्छ त्यो हजुरको जस्तो जत्रो आकारमा गराउनुहुन्छ त्यति धेरै अबिर केसरी चाहिने होला, त्यो हजुरले बुझ्नु भएको छ। अनि रेखी हाल्नका लागि केही चामलको पिठो तयारी गर्नुपर्ने हुन्छ। केही हरिया नयाँ मिलेसम्म सालका दुना टपरीहरू हजुरको लगभग 8-10 वटा टपरी र लगभग 20-25 वटा हजुरका साना बोताहरू, टपरा र बोताहरू तपाईँले जम्मा गर्नुपर्ने हुन्छ। भगवती माताका लागि दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत तपाईँले तयारी गर्नुपर्ने हुन्छ मूर्तिका लागि। यसमा ल्वाङ फुलहरू स्वादका लागि स्वादअनुसार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मरिचका धुलोहरू पनि अमृत अब पञ्चामृतमा अचार लगाउने चलन आएको छ, यो स्वादका लागि हो। अनि महानुभावहरू, हजुरले फलफुल मिष्टान्नहरू तयारी गर्नुपर्ने हुन्छ। अब हजुरले धनतेरसका दिनमा किनेका केही सामग्रीहरू छन् जो नयाँ बर्तनहरू, नयाँ भाँडाहरू, तिनी पनि तपाईँले त्यहाँ गर्नुपर्ने हुन्छ। विशेष गरेर हलेदोलाई पिनेको अथवा त्यो रक्त हुन्छ, रातो हुन्छ, त्यो असाध्यै मन पराउनुहुन्छ लक्ष्मी माताले। कुमकुम यस्ता चिजहरू हजुरले अनिवार्य ल्याउनु होला। फुलका मालाहरू तयारी गर्नुपर्ने हुन्छ। लक्ष्मी मातालाई सजावटका सामग्रीहरू जति डेकोरेसन भयो त्यति मन पराउनुहुन्छ लक्ष्मी माताले। जति सुन्दरता गर्न सकियो ती सामग्री हजुरले जुटाउन सक्नुपर्छ, सजावटका सामग्रीहरू। अनि ऐना, डोरी, चुरा, काइँयो, गाजल, लिपस्टिक, पाउडर, अनि त्यस किसिमको सेन्ट, अत्तर, मगमग बास्ना आउने चिजहरू पनि लक्ष्मी मातालाई तपाईँले चढाउनुपर्छ। पूजा गर्दै आइरहेका केही सिक्काहरू छन् भने तिनीहरूलाई धोई पखाली गरेर तयारी गर्नुपर्छ। अनि स्वस्तिक चिन्हका लागि केही रोली र मोली तयारी गर्नुपर्ने हुन्छ, अथवा रातो चन्दन, रक्त चन्दन। अनि त्यही तरिकाले श्रीखण्ड चन्दन भगवती लक्ष्मी मातालाई असाध्यै मनपर्छ। अनि लक्ष्मी मातालाई गाईको गोबर असाध्यै मनपर्छ। तिलको तेल अलिकति चाहिन्छ। अब तोरीको तेल पनि यहाँ आवश्यक पर्छ। अनि केही बातीहरू चाहिन्छ हजुरले दियो बाल्नका लागि। रातभर अखण्ड बत्ती बाल्ने सोच गर्नुभएको छ भने असाध्यै राम्रो। अब वृन्दावनतिर गोपाल सहस्त्रनामको पाठ गराउने चलन छ। हजुरले लक्ष्मी सहस्त्रनाम, गोपाल सहस्त्रनाम, विष्णु सहस्त्रनामको पाठ गराउने हो भने गीताका किताबहरूमा यी पुस्तकहरू उपलब्ध हुन्छन्। त्यो कुराहरू पनि हजुरले किन्नुपर्ने हुन्छ। र लक्ष्मी माताका लागि सेलरोटीहरू भए, पुरौलाहरू भए, विभिन्न पकवान मिष्टान्नहरू भए, मिठाई, लड्डु, पेडा, काजु, किसमिस, छकडाहरू, नरिवलहरू अनि यस्ता सामग्रीहरू पनि हजुरले तयारी गर्न सक्नुहुन्छ। चाँदीमा विशेष भगवती माताको कृपा पर्ने पनि हुन्छ। त्यसो भएर चाँदीका बर्तनहरू, चाँदीका उहाँका मूर्तिहरू गणेशका र लक्ष्मीका भयो भने यसले पनि असाध्यै राम्रो गर्छ। यदि छैन भने पिर्लिहाल्नु पर्ने समस्या केही छैन। महानुभावहरू, केही चामल तपाईँले तयारी गर्नुपर्ने हुन्छ सामग्रीका लागि। अनि 7 ठाउँको माटो सप्तमृतिका भनेर बजारमा किन्न दिन्छन्। यो कलश स्थापनाका लागि हो। दियो तयारी र गणेशको तयारीका लागि केही दुबो, केही लड्डुहरू, लगभग दुबो 108 टुक्रा, 108 मुन्टाहरू तयारी गर्नुपर्ने हुन्छ। अनि गणेशका लागि जनै सुपारी तपाईँले तयारी गर्नुपर्ने हुन्छ केही मात्रामा। अनि कलशमा तपाईँले पञ्चपल्लव, आँप, डुम्री, पाकरी आदिका, आँप, डुम्री, पाकरी, बर पिपल, आँप, डुम्री, पाकरी यतिका पातहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ। कलश श्रृङ्गारका लागि केही वस्त्र तयारी गर्नुपर्ने हुन्छ। त्यसपछि माथि चौदुवा बनाउन सकियो भने, मण्डप बनाउन सकियो भने अझै राम्रो भयो। केराका, सालका, उखुका राम्रो मण्डप बनाएर 5वटा लिङ्गाहरू गाडेर तिनका फेदी फेदीमा दीप कलश गणेश स्थापना गर्दै तिनका फेदी फेदीमा बत्तीहरू बालेर पूजन गर्न सकियो भने पनि मण्डप श्रृङ्गार गरेर असाध्यै लक्ष्मी खुसी हुन्छन्। लक्ष्मी माताका लागि नयाँ वस्त्रहरू, केही सामग्रीहरू छन् भने तपाईँले अर्पण गर्न सक्नुहुन्छ। यति लगभग चिजहरू भएपछि लगभग मोटामोटी चिजहरू तपाईँले पूजाका लागि जुटाइसक्नु भएको छ। अब महानुभावहरू, लक्ष्मी माताको पूजाका लागि तपाईँले कसरी पूजन गर्ने हो भन्ने कुराहरूको यो समाधानका लागि भिडियो बनाएका हौँ। त सबैभन्दा पहिला घरमा तपाईँले गणेशको प्रतिमा चाँदीको राख्नु भएको छ भने लक्ष्मी कहिल्यै कमी हुन्नन्। गणेशको प्रतिमा, गणेशको मूर्ति, गणेशको चिन्ह भएको, अङ्कित भएको चिज, अनि शिवको स्वरूप भएको बाँसुरी, चाँदीको बाँसुरी भनेको छ। चाँदीको बाँसुरी भयो भने पनि लक्ष्मी कहिल्यै कमी हुँदैनन्। हजुरले यदि धनतेरसको दिनमा किन्नु भएको छैन भने किन्दा भइहाल्छ, धनतेरसलाई पनि यसले राम्रो गर्छ। त्यसपछि दक्षिणावर्ती शङ्ख अर्थात् दाहिने शङ्ख, यो दाहिने शङ्ख वास्तु दोष हटाउनका लागि पनि प्रयोग हुन्छ। शङ्ख मध्ये स्थितम तोयम यो भ्रामितो केशवोपरि अग्न लग्न मनुष्याणाम ब्रह्म पापयो व्यपोहयत। सारा त्यो शङ्खको, दाहिने शङ्खको जल मात्र शिरमा पर्यो भने पनि सारा जन्म जन्मान्तरका पापहरू, ब्रह्मत्यादि पापहरू नष्ट गर्ने क्षमता यो दाहिने शङ्खमा हुन्छ। यसले लक्ष्मीको असाध्यै कृपा गर्छ। र माछो जिउँदै माछो तपाईँका घरमा राख्न सक्नुभयो। विभिन्न सोकेसहरूमा, बाक्साहरूमा, अहिले त बजारमा विभिन्न किसिमले पाइन्छ। यसले पनि बहुत ठुलो लाभ गरेको हुन्छ। र अर्को लक्ष्मीको प्रतिमा चाँदीको अथवा लक्ष्मीको मूर्ति, यी चिज भयो भने लक्ष्मी कहिल्यै कमी हुँदैनन्। यसमा बहुत तपाईँले ख्याल गर्नुहोला, मिलेसम्म जुटाउने प्रयास पनि गर्नुहोला। यो वर्ष भएन भने अर्को वर्ष गर्दा पनि हुन्छ। एकैचोटि एकै पटकमा सबै सामग्री जुटाउन खर्चिलो होला, ख्याल गरेर काम गर्नुहोला। अब भक्त महानुभावहरू, पूजा सबैभन्दा पहिला तपाईँले पसलमा पूजा गर्ने गर्नुभएको छ, तपाईँको अफिसमा पूजा गर्ने हो लक्ष्मी पूजाको दिनमा, तपाईँको घरमा पूजा गर्नुपर्ने हो भने तपाईँले गेटदेखि तपाईँको बाहिर जो घरदेखि हो एउटा लक्ष्मीको पाइतलो बनाउँदै तपाईँको पूजास्थलीसम्म पुग्नुपर्छ। त्यहाँ बाहिरपट्टि एउटा रङ्गोलीमा राम्रो बत्ती बनाएर राख्ने, त्यसपछि गाईको गोबरले लिपेर, गाईको गोबरमा लक्ष्मीको वास हुन्छ। त्यसो भएको हुनाले गोबरलाई असाध्यै राम्रो मानिएको छ। त यो गोबरलाई लिपेर लिएर गएर बाटो बनाउँदै डोरो पार्दै चाहिँ मूल ढोकाबाट तपाईँको पूजा गर्ने ठाउँसम्म पुर्याउने र कहीँ कहीँ लक्ष्मीका पादुकाहरू, लक्ष्मीका पाइतलाहरू टेकेको भनेर आकृति बनाएर पनि थप्प थप्प पारेर विभिन्न यन्त्रहरूले, साधनहरूले त्यस्तो गराएको पनि देखिन्छ। त्यो पनि नराम्रो भन्नु पर्दैन। अनि त्यहाँ पुगिसकेपछि, अब माथि पुगिसकेपछि हामीले बत्ती बालिरहेका हुन्छौँ। अब लक्ष्मी पूजाको दिन त अँध्यारो हुने कुरो कसै कहाँ हुँदै भएन। सबै सामग्रीहरू तयारी भएकै छन्, अघि मैले बताएकै छु। अब हजुरले रेखी हालेर पूर्वपट्टिबाट दीप कलश गणेशको स्थापना गर्नै पर्छ। दीप कलश गणेशको स्थापना नगरिकन कुनै पनि पूजाको फल प्राप्त हुँदैन। पहिला दियो गाईको गोबरमाथि नै दियो बाल्नुपर्छ आज, किनभने असाध्यै लक्ष्मी खुसी हुन्छन्। अनि गणेशको पूजाका लागि केही चामलमाथि टपरामाथि हरियो टपरामाथि चामल, त्यसमाथि गणेशको मूर्ति, अनि त्यहाँ केही सुपारी जनै, अनि त्यहाँ अब भनौँ न दुबोहरू तयारी छ, लड्डु पेडाहरू छ, सबै सामग्री पूजाका सामग्रीहरू तपाईँले तयारी भएकै छन्, तिनी त्यहाँ राख्ने। अनि त्यतैतिर दाहिनेतिरका लाइनमै आफ्नोतिरबाट कलशको स्थापना गर्ने, त्यहाँ पञ्चपल्लवहरू जलहरू भरि राख्ने र त्यो कलशलाई श्रृङ्गार गर्ने। त्यसपछि बिचमा आफ्नो अघिल्तिर, यो दाहिनेतिर भयो, अघिल्तिर थपक्क चाहिँ एउटा स्वस्तिक चिन्ह बनाउने, अर्थात् पद्म बनाउने, अनि कमलको चिन्ह बनाएर त्यसमाथि कलशको स्थापना गर्ने। कलशभन्दा मुनि चामल, हरियो टपरीमा चामल थापेर त्योभन्दा माथि कलश, कलशभन्दा माथि त्यहाँ सबै प्रकारका पञ्चपल्लवहरू, त्योभन्दा माथि ओमकार लेखेको थाली या स्वस्तिक चिन्ह भएको थाली, थालीमाथि लक्ष्मीको प्रतिमा, फोटो या मूर्ति राखेपछि लक्ष्मी पूजाका लागि तयारी भयो। अब हजुरले केही नाङ्लामा, सुप्पामा अथवा विभिन्न ट्रेहरूमा केही पैसाहरू राख्न सक्नुहुन्छ, सबै गरगहनाहरू राख्न सक्नुहुन्छ, सिक्का, चाँदीका सिक्काहरू राख्न सक्नुहुन्छ। यी सबहरूलाई पूजा गर्नका लागि तयारी गर्ने। आज लक्ष्मीको पूजा भएको हुनाले भगवती कार्तिकको बेलामा मिलेसम्म गाईको घिउमा तपाईँले मूल बत्ती बाल्न सक्नुहुन्छ। बत्ती बाल्ने, बत्तीको पूजन गर्ने। म अब केही जानिँदैन भने मैले कार्तिकको 15 गते यो गोत्र भएको मेरो यो नामको मैले लक्ष्मी माताको पूजाका लागि दीपनारायणको पूजा गर्दैछु भनेर छोडिदिने। त्यसपछि गणेशको पूजन गर्ने, गणेशलाई अर्घ बनाएर पूजन गर्ने। अनि त्यसपछि फलफुल नैवेद्यहरू, जनैहरू, सुपारीहरू लगाइदिने, धूप दीप नैवेद्य सम्पन्न गर्ने, कलशमा जाने, कलशमा पनि तत्तत् सामग्रीहरू हैन, अक्षताहरू भयो, राता अक्षता भयो, श्रीखण्ड चन्दन, कुमकुम, अष्टगन्ध चन्दनहरू छन् हैन, पाद्य जल छ, कपुर जल छ, ल्वाङ फुल हालेको जल छ, तुलसी पत्ता हालेको जल छ, गङ्गा जल छ, अनि फुलका मालाहरू छन्। यी सबै फुलका मालाहरू पनि कलशमा लगाइदिने। त्यसपछि पूर्व पश्चिम उत्तर दक्षिणका दिशाहरूमा पूजन गर्ने। पूर्व र उत्तर, उत्तर र पश्चिम र दक्षिण, पश्चिम र दक्षिणको बिच, पश्चिम र उत्तरको बिच लगायतका सबै बिचबिचमा 8 दिशा, माथि र तल गरेर 10 दिशाको पूजन गर्ने। अनि बिचमा कलशको माथि बसेकी लक्ष्मीलाई अब आवाहन गर्ने, कुशको टुक्रा राखिदिने हैन, मूर्ति फोटा जे छ। त्यसपछि पञ्चपात्रको जल पाउ धोएको सम्झेर चढाइदिने, अनि हात सम्झेर अर्घ चढाइदिने। गङ्गाजल, दुध दही, आप क्षीर कुशग्राणी हैन, पानी, दुध, गङ्गाको जल, दुध, कुशका टुक्रा, अनि दही, केही एउटा केरा, एउटा सिक्को पैसा, सहितले सूर्यलाई अर्घ दिएपछि रातिमा पनि अर्घ दिनै पर्छ। अर्घ बनाउँदा, पूजाका सामग्री बनाउँदा पश्चिमतिर फर्केर दिने, पूर्वतिरबाट उदाएका सूर्य अहिले रातिमा पश्चिमतिर जान्छन्, त यतातिर अर्घ दिइसकेपछि अर्घले पनि पूजन गर्ने। अनि मूर्ति, राम्रा मूर्तिहरू हुनुहुन्छ भने तपाईँले एउटा थालीमा, चोखो थालीमा ल्याएर थपक्क राखेर राम्रो किसिमको तरिकाले हजुरले त्यो लक्ष्मी मातालाई अनि पञ्चामृत स्नान गराउन सक्नुहुन्छ। दुध, दही, घिउ, मह, चिनी, त यति सामग्रीहरू हजुरले गराइसकेपछि उहाँलाई राम्रोसँग पुछ्ने, सफा गर्ने। फोटो छ, चित्र छ भने त्यसलाई छिड्का मात्र दिने हो, त्यसलाई स्नान गराउने होइन। मूर्ति छ, तपाईँले राम्रो बनाउनु भएको छ भने त्यसलाई स्नानै गराउने हो। त्यसपछि टीका, चन्दन, अबिर, केसरीहरू लगाइदिने, कुमकुम मालाहरू लगाइदिने, राम्रा राम्रा त्यस किसिमका सौभाग्य वस्त्रहरू लगाइदिने, डोरी, छुरा, ऐना, काइँयो, साडी, ब्लाउज, धोती सब अब हामीले जे जे प्रयोग गर्छौँ तिनी सबै मातामा अर्पण गर्ने। त्यसपछि लक्ष्मी माताको प्रतीकमा टीका लगाइदिने, यतातिर पैसाहरूमा टीका लगाइदिने, उतातिर सिक्काहरूमा टीका लगाइदिने, भव्य माला लगाइदिने। भावले भगवती माता त्यहीँ एउटा शालग्राम राख्न सकिन्छ। नारायणको पूजन गर्ने, नारायणलाई जौ, तिल, अक्षताहरू अर्पण गरेर पूजन गर्ने, तुलसीका पत्ताहरू चढाइदिने, अब धूप दीप नैवेद्य चढाइदिने, राम्रा राम्रा धूपहरू मग मग वासना आउने धूपहरू मातालाई अर्पण गर्ने, दीप घिउको दीप दान गर्ने, त्यसपछि मातालाई नैवेद्य दान गर्ने, त्यस पछाडि भगवत सज्जन आरती सम्पन्न गर्ने। आरती गरेको परम भक्तले भगवती माताको दिव्य चिन्तन मनन कीर्तन गर्दै आरतीमा उठेर सम्पन्न गर्ने र परिक्रमा गरेर बत्ती रातभर भगवती माताका लागि कथा, प्रवचन, पाठ, गोपाल सहस्त्रनाम आदि गरेका, यदि बच्चा जन्मेका छैनन्, समस्या छ भने गोपाल सहस्त्रनामहरूको पाठ गर्ने, अनि भगवत प्राप्तिका लागि विष्णु सहस्त्रनामको पाठ गर्ने, रातभर जागराम बसेर भगवती माताको यो सामग्रीहरू भोलिपल्ट फेरि पूजन गरेर त्यस किसिमको तरिकाले लिएर गएर विसर्जन गर्ने। ती चामल आदि जन्य पदार्थहरू ब्राह्मण या कसै कुनै व्यक्ति अथवा भान्जा भान्जीलाई पनि दिन सकियो, आफ्ना भिनाजु पर्नेहरू जसलाई टिका लगाएर दक्षिणा दिन सकिन्छ ती व्यक्तित्वहरूलाई दिन सकियो। कोही हुनुहुन्न भने आफ्नै कन्याका केटीले मात्र, छोरीले मात्र प्रयोग गर्ने गरी तिनी सामग्रीहरू तपाईँले दिन सक्नुहुन्छ र विसर्जन गर्ने र भगवती माताको आह्वान गर्दै भाव भक्ति प्रेमले पूजन सम्पन्न गर्ने। त महानुभावहरू, लक्ष्मी माताको पूजा सामग्री यसको व्रतविधान समेतको भिडियो मैले यहाँलाई बनाएँ। यहाँले केही जिज्ञासा छन् भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई पनि यो भिडियोबाट बिदा हुन्छु। विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोला। डबल क्लिक गरेपछि अल लेखेको आइकन आउँछ, अल लेखेको आइकनमा एकपटक फेरि दाब्नुहोला। सम्पूर्ण भिडियो तपाईँका साथमा आइहाल्छन्। यिनै शब्दावलीसहित आजको बसाइ पुरा गरेँ। नमस्कार।